भन्ने हो, साँच्चै हो, फर्स्ट सब्सक्राइबर बन्ने हो। ल है गाइस, मेरो फर्स्ट सब्सक्राइबर पनि भेटिएको छ है। भिडियो नहालिकन मैले आफ्नो पहिलो सब्सक्राइबर कमाएको छु है।
ल सब्सक्राइब।
My first subscriber. भोलि म केही दिन्छु, अहिले त दिनु सक्ने केही छैन, तर छु किन्न सक्ने केही न केही त हुनसक्छ मसँग। फर्स्ट सब्सक्राइबरलाई दिनलाई के छ त मसँग? किताब छ, केही छैन यार। मलाई सबभन्दा ठुलो कुरा पैसा हो, केही दिनु पर्दैन मान्छेलाई, थोरै भयो भने पैसा दिए हुन्छ, जे चाहियो त्यही लिन्छ। म 10 रुपियाँ उपहार अहिले है, मैले सम्झेर फेरि ठुलो उपहार दिन्छु है। अहिले मैले जस्तो अवस्था छ त्यस्तै उपहार दिएको के, आफूसँग जे छ दिने हो कि। मसँग पैसै छैन दान गर्ने भन्छ, रुपियाँ भयो भने दान गर्न सक्छौ तिमी है। पोजिटिभ मेन्टालिटी लिएर हिँड्नुपर्छ कि, एकदम याद गर है। So hello and welcome back to my vlog everyone. आज आइपुगेको छु म lake side. Happy new year सबैजनालाई, ह्याप्पी न्यु इयर। त्यस्तो म मेला हेर्ने भनेर आएको थिएन, तर यहाँ आइपुग्दाखेरि चाहिँ यो चहल पहल यो सबै देख्दाखेरि मलाई पुराना दिनहरू याद आयो। पुलिसको गाडी आइरहेछ, मामाहरू हाम्रो मामाहरू जान दिनुपर्छ है। मामाहरूसँग चाहिँ डराउनुपर्छ है केटा, अब किनभने अब यो बालेन सरकार हो, अब पहिला जस्तो सोच्ने अनि मामा पहिलो सोध्ने मामा भन्ने बन्नुपर्छ, नत्र भने केटा दुःख पाइन्छ। अब के हो गर्ने, एकदम बाटो समातेर गर है। मैले त थालिसकेँ कन्टेन्ट क्रिएसन। अब तिमीहरू छन्जेल म छु के अरे, त्यही हो, माया गर केटा हो, अब माया चाहिँ गर्नुपर्छ है। जब म हल्लन चोक आइपुगेँ अनि त्यहाँनिर चाहिँ मान्छेहरूको भिड देखेँ अनि मेरो मनमा आयो ओहो हुँदैन चल भाइ। त्यही पनि म घर जाँदै थिएँ वास्तवमा, म यो भिडले गर्दा तानेर आएको होइन यहाँ, न म यो न्यु इयरको इभ मनाउन आएको थिएँ। म चाहिँ ब्याक जाँदैछु। With some fruit juice, okay? दिदी मलाई एउटा मिक्स जुस खुवाइदिनुहोस् न। कसरी छ मिक्स जुसको?
150।
150। ओ सरी, आउँछ है सबैजनालाई। हेलो हेलो भन्नु, के नाम भन्नु तपाईँको? Arushi. Happy new year Arushi. खै त सेम टु भनेको युट्युब। बच्चाहरू खुसी लाग्छ, सबैभन्दा पवित्र आत्माहरू हुन्। त्यही हो, आफूलाई त बच्चा मनपर्छ, बुढाहरू मनपर्छ, बुढाहरूमा फेरि अलि सबै बुढा चाहिँ मन पर्दैन, अन्त बच्चामा पनि त्यस्तै हो, फेरि दिमाग खराब हुन्छ। अब त्यही हो, फ्रुट जुस। हेलो ल हेलो भन्नु त भ्लगमा, ह्याप्पी न्यु इयर भन्नुहोस्। ल आउनु त, ल ह्याप्पी न्यु इयर। ल ठिक छ, happy new year, bye bye. Hello Subhash, happy new year, happy new year. अनि ह्याप्पी न्यु इयर सँगै मनाउनु पायो भने हो। म यता लेक साइडतिर के बिजी हो यार, न्यु इयरमा बिजी भन्छ यार, न्यु इयरमा त चिल हुने, भोलि बिजी हुने हो नि। सुभाषलाई मैले बोलाइसकेको छु, सुभाष पनि आउनेवाला छ, 1 घन्टामा आउँछु भनेको छ, 1 घन्टामा आएन भने त्यो बोलीको पक्का भएन। त्यस्तो मान्छेको फेरि सङ्गति गर्ने होइन केटा, बोलेपछि ट्याक्क गर्नु पऱ्यो, बोलीको पक्का नहुने मान्छेको सङ्गति नगर्ने, एकदम filter out. 2026 building myself. त्यही भएर मैले अब मलाई बिल्ड गर्ने कुराहरू मात्रै जोडेर राख्छु। साइक्लिङ यसले मलाई बिल्ड गरिरहेको छ होइन, म पेडल गरिरहेको छु, मलाई मजा लागिरहेको छ। म अहिले यताबाट आउँदाखेरि मान्छेले मलाई यहाँबाट उहाँ कसरी साइकल चलाएर जान्छस् भन्यो होइन, चलाएर हिँड्नु पऱ्यो नि पहिला। मान्छेलाई त्यो बाइकमा गाडीमा हुत्त हुत्त गइरहेको बानी, म पनि त्यही हो नि त, म त अनुभवले बोलेको छु। अनि यसमा चाहिँ स्लो लाग्दो रहेछ, तर जब यसमा स्लो हिँडिन्छ नि तब धेरै कुराहरू देखिन्छ, धेरै कुराहरू क्याप्चर हुन्छ, जुन चाहिँ स्पिड जाँदाखेरि थाहा पाइन्न होइन। त्यही हो, धेरै ज्ञान दियो भन्छ साथीहरूले, त्यही भएर मलाई फेरि धेरै ज्ञान दिन नि मन लाग्दैन कि। Building myself before anything. यो भनेको चाहिँ कस्तो हो भने केटा होइन, के हो भने यो स्ट्र भन्ने चिज हुन्छ नि, त्यसलाई चाहिँ साइड लगाइदिइहाल्ने के, यहीँ राखौँ ल। अनि जुस भनेको घट घट हानिहाल्ने। Thank you. Keep saying sorry and thank you है, किप सेइङ it. केही खेर जाँदैन। भ्लगर भ्लगर त हो भाइ।
सब्सक्राइब हान्ने मोबाइल लिएर भर्खर ल।
सब्सक्राइब हान्ने हो? साँच्चै हो? फर्स्ट सब्सक्राइबर बन्ने हो? ल है गाइस, मेरो फर्स्ट सब्सक्राइबर पनि भेटिएको छ है, बिना भिडियो हाली, भिडियो नहालिकन मैले आफ्नो पहिलो सब्सक्राइबर कमाएको छु है। एकदम याद गर भाइ।
रोकिनु, म मोबाइल लिएर आउँछु।
केटो कुदो, केटो कुदो।
ल सब्सक्राइब।
ल है, my first subscriber. भोलि म उसलाई केही दिन्छु। अहिले त अब म दिनु सक्ने केही छैन, तर दिनु पनि सक्छु, किन नसक्ने होइन, केही न केही त हुनसक्छ मसँग उसलाई दिनलाई नि। फर्स्ट सब्सक्राइबरलाई दिनलाई के छ त मसँग?
के दिनु?
किताब छ, अब केही छैन यार। दिनलाई सबभन्दा ठुलो कुरा पैसा हो यार, अरू केही दिनु पर्दैन। मान्छेलाई थोरै भए पनि पैसा दिए हुन्छ, पैसाले जे चाहियो त्यही लिन्छ यार। ल जम्मा 10 रुपियाँ उपहार अहिले है, पछि मैले सम्झेर फेरि ठुलो उपहार दिन्छु है। अहिले मैले जस्तो अवस्था छ त्यस्तै उपहार दिएको के है। त्यस्तो भयो है कुरा। आफूसँग जे छ दिने हो के। मान्छेले मसँग पैसै छैन यार, के दान गर्ने भन्छ। 10 रुपियाँ भयो भने दान गर्न सक्छौ तिमी है। एकदम पोजिटिभ मेन्टालिटी लिएर हिँड्नुपर्छ के, त्यही हो है कुरा। नारायण कता छौ? हो म लेक साइडमा छु, ल भेटौँ त। कहाँ छौ? म यहाँ नारेश्वरमा छु। हँ बुझिनँ मैले के भनेको कुरा, राम्रोसँग भन न। आउँछु कि आउन्नौ? खानासाना छोड न तिमी, मलाई भेट्न आउँछौ कि आउन्नौ? अरे यार लामो कुरा नगर। ल ल ल, म यहाँ डिगोपाटनमा छु, डिगोपाटनमा भेट्न आऊ मलाई। अहिले त्यति भयो, बाई बाई। साइको यार, केटा दिमाग खान्छ यार, बोलेको बोलेको गर्नु पर्छ यार। छोटो मिठो कुरा गर्ने नि यार। कहाँ हो? लेक साइड छु, भेट्न आइज भन्दाखेरि ल आएँ कि आइनँ कि एकछिनमा आउँछु, 5 मिनट लाग्छ, 10 मिनट लाग्छ। ए भात खाँदैछु यहाँ, भात पस्कियो ह्यान त्यान किन चाहियो? पसल यस्तो छ है, सबैजनाले भिजिट गर्न सक्नुहुन्छ। मैले खाएको जुस चाहिँ 150को हो। लेक साइडमा एउटा अफोर्डेबल रेटमा सबैजना भिजिट गर्नु होला। यो चाहिँ ठ्याक्कै नारेश्वर चोक भन्छ होइन, डिगोपाटनको थोरै माथि। म यहाँ स्ट्रिट नम्बर 27।
27।
पहिला पनि आएको थिएँ म, अनि त्यही भएर आज फेरि आएको। राम्रो ठाउँ छ, सबैजनाले भिजिट गर्नु होला। अहिले त अँधेरो भयो, कुनै दिन अब अर्को दिन पनि यहाँ आउँदाखेरि फेरि कुरा भइहाल्छ है। सबैजनाले स्ट्रिट नम्बर 27, डिगोपाटनभन्दा थोरै माथि, नाम Lassi juice and fruit centre. Simple नाम तर दामी काम। ल आयो है, आयो है, आयो। ह्याप्पी न्यु इयर है।
Happy new year, happy new year.
Happy new year सबैजनालाई, ह्याप्पी न्यु इयर। यहाँ लाइटिङ कम छ, lighting.
Happy new year.
Happy new year.
Happy new year.
ल है, कुरो त्यही हो। अब चाहिँ म नारायणलाई पिक हान्न जाँदैछु। पिक हान्ने नि के हान्ने हो, भात खाँदैछु भन्थ्यो। अब फोन हान्छु कि मिसकल हाने कि भर्खरै।
नारायण कहाँ बस्छन्?
ए दुई मिसकल हाने। नारायण इन्डिया थियो, अहिले छुट्टीमा आएको छ।
ए यतै होटेलतिर बस्यो होइन?
कतै होला। नारायणसँग घुम्न जाने प्लान छ यार, माथि लेखतिर।
मलाई पनि भन्न, म नि आउँछु।
अवश्य। हेलो नारायण, कहाँ हो? ल ल ल, म यतै छु है, छिटो भेट मलाई त्यहाँ। ठिक छ नि?
एकदम।
कहाँ आएको हामी?
हामी यो डिज्नील्यान्ड होइन? हो कि के हो?
समथिङ फन पार्क हो है। हामी आइयो है, हामी आइयो है।
आइयो है, हामी आइयो ल।
आइपुग्यो है एकदमै। मामा ह्याप्पी न्यु इयर। Welcome मामा। कस्तो लागिरहेको छ नि यहाँ?
एकदम रमाइलो रहेछ यहाँ फन पार्कभित्र। फर्स्ट टाइम आइयो होइन? फर्स्ट टाइम होइन, सेकेन्ड टाइम।
आउनु त म पहिला नै आएको थिएँ, तर यस्तो मान्छे उयो खेलौँ।
है माहौल फेरि। नेपाली न्यु इयरमा नि यतिको मान्छे चाहिँ मैले चाहिँ मानेकै हो, तर अङ्ग्रेजी न्यु इयरमा योभन्दा बढी मान्छे हुन्छ है। के के हो?
हो, धेरै हुन्छ नि। अङ्ग्रेजी न्यु इयरमा चाहिँ अलिकति यहाँ त्यो माहौलै छुट्टै हुन्छ, दामी बनाउँछन् होइन, सजावट डेकोरेसनहरू। अहिले चाहिँ ठिकै नेपाली न्यु इयरलाई त्यति प्रायोरिटीमा नराख्दो रहेछन्।
त्यो त हामीले बच्चैदेखि देखिआएको कुरा हो, त्यसमा त अब
हो। म फेरि नेपाली न्यु इयरमा आएको थिइनँ कि लेक साइड पहिला।
हो होइन।
हो।
प्रायः जस्तो मान्छेहरू नेपाली न्यु इयरमा आउनु है, तपाईँ नि आउनुहुन्न है, एकदम साँचो कुरा है, कमेन्ट हान्नु है, एकदम साँचो नढाँटिकन। धेरै जस्तो मान्छेहरू आउँदैन, मलाई थाहा छ। खासमा म पनि आउने भनेर आएको चाहिँ होइन होइन, म यत्तिकै काम परेर यता आएको मेसोमा चाहिँ न्यु इयरले गर्दाखेरि म भ्लगिङ सुरु गरेँ। साथीको फेरि पठाएको पर्छ है फेरि, एकदम हामी एकदम बिजी मान्छे हो नि, फेरि फाल्टु देखिन्छ तर झ्यापझुप पैसा चाहिँ कमाइहाल्ने, पैसा नकमाए त विकल्पै छैन। बस कस्तो लाग्यो ऱ्याप?
ठिकै हो, त्यो मेहनत चाहिँ गरेको हो कि त्यसले, तर त्यस्तो त्यो माइकको उसमा नमिलेर होला कि बिट र त्यो भोइस नमिलेर केही सुन्ने थिएन होइन।
त्यो पनि हो है फेरि।
त्यो पनि हो। अनि अर्को त्यो भाइबै न, मलाई त किन आफ्नो आफ्नो चोइस हुन्छ होइन, तर मलाई भाइब आएन कि।
मलाई चाहिँ कस्तो भन्दाखेरि डिटो सेम हो है। मलाई एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि भाइलाई चाहिँ मैले के भन्न चाहन्छु भने अलि मिहिनेत गर भाइ, अर्को वर्ष म काठमाडौँ लिएर जान्छु तिमीलाई भन्न चाहन्छु है।
फेरि होटलबाट फोन हान्ने यार, खाना खाँदैछु भन्नु।
ढाँट्ने होइन कि म बिजी छु भन्न, लेक साइड घुम्न आएको छु न्यु इयर, ह्याप्पी न्यु इयर भनेर फोन हान्थ्यो त्यसलाई। केटाहरू ढाँट्छ यार, ढाँटेर हुन्छ, म बिजी छु नि, सिधा सिधा भनिदिने हो नि।
भाइ काट न, काट काट न भाइ।
डेन्जर हाँसो लाग्यो मलाई त यार। त्यहाँ खास के भइरहेको भन्दाखेरि के भयो विश्वास भन्दै त
त्यहाँ मैले हेरिनँ तर त्यहाँ कसम।
के भएको भने होइन, यस्तो नराम्रो घटिया झन्डा पूजा खेलेको त्यहाँ होइन, कसरी भन्नुहुन्छ भने चाहिँ फुचेले त्यो घोल्यो है, अनि ढ्याप्प राख्यो, राख्दा नि दम छैन कि, एउटा हुन्छ नि घ्याट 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 परेर ड्याप्प, त्यसपछि त्यसको माथि ड्याममा एकचोटि दिन्छ नि, त्यति दिएपछि अनि ल पूर्जामा 50 भनेर राख्नेले राख्नुपर्ने, राख्नेले नि फुस्स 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 पैसा फाले ह।
ट्याप्प हान्छन् नि होइन।
खेलाउने मान्छे चाहिँ कस्तो भने यस्तो के, यस्तो यताउता चेक गरेको कताबाट कप्स आउँछ, खेलाउनुमा ध्यानै छैन।
त्यो खेल्नेहरूलाई नि कहाँ मजा रमाइलो भन्दा नि पैसा।
अनि त्यसले उठायो के, उठाउने बेलामा त यसरी उठाएर त्यो गोटी नै नहेरेको के, ए बाबा रमाइलो भयो त, मलाई खिचेकै बेकार त्यो मेरो ब्याट्री मात्रै सकियो भनेर औडा आयो। यस्तो यस्तो ठाउँहरू पनि छ है फेरि पोखरामा साथी हो है।
बनाओ।
ओपन हाउस, साँच्चै ओपन हाउस। अहिलेसम्म क्राउडेड थियो, दिमाग खराब भएको थियो हिँड्दा हिँड्दा, यहाँ अलि ओपन छ। ओ my God, ब्युटीहरू छ है फेरि, ब्युटीहरूसँग सतर्क है केटा, एकदम होसियार, किनभने चिप्लेपछि त फेरि लडिहालिन्छ के। के हो चिप्लिन्छ कि फेरि कहिलेकाहीँ, यो मन यस्तै छ, अब के गर्ने।
त्यही हो।
यस्तो भयो सुभाष, मैले फर्स्ट भ्लग बनाएपछि होइन, त्यो भ्लग अहिलेसम्म हालेको थिइनँ कि, कति दिन भइसक्यो।
ए अँ अँ
तर आज दिउँसो चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि यो टाइम कुरेँ नि त मैले, हालिनँ नि त।
अँ
अनि त्यो समयमा के ख्याल आयो भन्दाखेरि म एउटा टेक इन्थुजियास्ट हो कि, म जब 10 पढेर पहिलोचोटि युट्युबमा भ्लग अथवा कन्टेन्ट बनाएँ नि, त्यो बेलामा मेरो च्यानलको नाम मैले राखेको थियो टेक्निकल मोन्स्टर।
अँ
मलाई त्यो बेला पनि टेक मन पर्थ्यो।
अँ
अहिले पनि म ल्यापटपहरू केही भयो भने अनलाइनबाट काम गरेर म जे पनि गर्न सक्छु, धेरै कुराहरू गर्न सक्छु भन्ने ममा विश्वास थियो। तर यसरी म कन्टेन्ट क्रिएसनमा लागेँ नि त, त्यो लाग्नुको पछाडि फेरि थुप्रै कुराहरू छन् होइन, सबै कुराहरू बयानै नगरौँ। तर मैले आफूलाई कस्तो फिल भयो भन्दाखेरि म एउटा भ्लगर भन्दैमा त्यो हावा यताउति डुल्ने त्यो फिर्ने त्यो मात्रै भ्लगर पनि होइन, सिनहरू देखाउने, ब्युटिफुल सिनहरू देखाउने, ड्रोन सट हान्ने त्यो मात्रै भ्लगर नि होइन।
अँ
म चाहिँ बाई मेरो नेचर कस्तो छु नि त्यो भएन भने फेरि म हुन्न कि यो काममा सक्सेस।
ए अँ
मेरोमा चाहिँ के कन्टिन्युटी हुनु पऱ्यो भने टेकको नि कुराहरू चाहिँ आउनु पऱ्यो है, त्यो मैले ख्याल गरेको एकदम।
हो।
मान्छेहरूले मलाई दाइले भने के दाइ म अब भ्लग गर्छु भने मैले, अनि दाइले त हावा भनेर हाँस्यो होइन। अनि मैले भने दाइ होइन, मैले यो कुरा अहिले होइन दाइ पहिलो गर्न खोजेको हो, तर पहिला चाहिँ अब मैले त्यस्तै भयो दाइ, पहिला पैसा कमाऊँ, सुरुमै के भ्लग बनाउँदै हिँडौँ भनेर अथवा हुन्छ नि त्यो बेलामा कन्फिडेन्स आएन, त्यही भएर पहिला पैसा कमाऊँ न भनेर हिँडेको। फेरि दाइले के भन्छ, भाइ पैसा चाहिँ किन कमाउनु दाइ, पछि छोडेर आयो भने चाहिँ पैसा चाहिन्छ भनेर हो भन्छ यार बुढोले यार। के भन्ने यार, विश्वासै छैन मान्छेलाई, विश्वास त गर्नुपर्छ नि एउटा। नो अफेन्स है दाइ, त्यस्तो नरिसाउनु है फेरि अब भ्लगमा अब भनिहाल्यो।
भनिहाल्यो होइन।
ए तेरो फेस भ्यालु छ केटा, तेरो फेस भ्यालु छ भन्ने कि मलाई। ए भगवान् मेरो फेस भ्यालु छ मलाई थाहा छ, यसरी देखाएर नहिँड भन्छ मलाई। ए देखाएर नि हिँडेको होइन त नि, पैसा कमाउने सजिलो सजिलो बाटोहरू हुँदाखेरि होइन त्यो ठाउँमा आफू जाँदै नजानु भनेको त लाटोपना होइन र।
हो नि,
त्यसलाई त त्यो चलाउन सक्नु पऱ्यो नि, त्यसको युज गर्न सक्नु पऱ्यो नि। पहिला म के भन्छ अरे यस्तो ट्याक्क यो मेरो काँध बलियो बनाउँछु कि, अहिले मेरो यहाँ काँध राख्दा राख्दा मेरो हात कालिसकेको छु कि।
पहिला बलियो बनाउनु
पहिला म काँध बलियो बनाउँछु, त्यसपछि त मेरो फेस भ्यालु कति गयो भन्ने कुरा त सबलाई थाहा छ कि, मैले बताउनै पर्दैन कि, बताउनै पर्दैन। तर पहिला काँध त बलियो हुनु पऱ्यो नि त। त्यतिन्जेलसम्म मलाई चाहिँ साथ दिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो होइन, सहयोग गर्नु पऱ्यो, त्यही हो कि माया दिनु पऱ्यो कि सबभन्दा पहिलो कुरा त्यही हो है। बुझे भएको है। फेरि परीहरू पनि आउँछ है, फेरि परीहरूतिर आँखा जाने होइन है, स्यास गइहाल्छ कि मेरो फेरि। कता आम दाइ?
भित्र चियाहरू खान बार्बिक्यू, दारू पिउन परेन,
यस्तो गरौँ यस्तो गरौँ यस्तो गरौँ। Happy new year. त्यही हो, त्यहाँ ठुलो कुरा के चाहियो र?
होइन
खासमा पैसा छैन कि।
मान्छेहरूको कमी छैन जे भने नि हो र हामीलाई चाहिँ बाल छैन, हाँसेर खेल्दै यो जीवन हामी बिताइदिउँला।
अनि अहिले चाहिँ म घर आइसकेँ के अरे, त्यही हो अघि त्यो इन्डिङ हुन पाएन नि त, अनि भ्लगको राम्रोसँग इन्डिङ गरिदिउँ भनेर।